Barcelona want another season dominate. बार्सेलोनाले यो 2024 र 25 को सिजन कसरी डोमिनेट गर्यो हामी रियल म्याड्रिडको फ्यानभन्दा अरू कसलाई थाहा छ होला है। पुनः Barcelona want dominate. Joan Garcia, Nico Williams, Roony Bardghji, G Lucas, Marcus Rashford है, यी सम्पूर्ण कुराहरू चलिरहेको छ। यी मात्र कुरा चलिरहेका छन् र अन्य थुप्रै है, जुन डेकोले चाहिँ बार्सेलोनालाई स्विट 20 बनाउन खोजिरहेको छ। यो क्लियर देखिरहेको छ क्या। तपाईँ 20 भन्दा माथि एभरेजमा 20 भन्दा माथि हुने प्लेयरै छैन क्या। दुई चारवटा प्लेयरलाई तानिदिनुहोस्, त्योभन्दा पछि एभरेज एज आउने भनेकै 20 हो क्या बार्सेलोनाको है। यो 20 वर्षको केटाहरूले यो रोललाई डोमिनेट गर्ने भयो क्या। पुनः जुन एउटा अट्याकिङ लाइनअपमा हाम्रो एउटा सधैँ नै प्रश्न आउँछ, लमिन एमाल बिनाको बार्सेलोना खल्लो छ, त्यो छ पनि, जुन कुरा हामीले देखेको पनि हो पुरै सिजनमा। मिड सिजनमा गएर जब लमिन एमाल इन्जर्ड भएर बाहिर निस्के त्यसपछि बार्सेलोनाले स्ट्रगल गरेको पनि देखायो। जुन स्पेनसँग पोर्चुगलले हार्नुको मेन रिजन भनेको नै लमिन एमाललाई नुनो मेन्डेजले पकेटमा राखेर पनि हो। त्यो कुरा हामी सबैलाई थाहा छ है। जुन कुरा थाहा भइसकेपछि जुन कुरा हामी जहिले पनि भन्थ्यौँ, जुन अट्याकिङमा चाहिँ है कहिलेकाहीँ लेवान्डोस्कीले आफ्नो फर्म आउट अफ the फर्ममा गइदिन्छ भन्ने जस्तो कुरा गऱ्यौँ र जुन रफिनियाले पहिलो सिजनमा एउटा स्टार्ट प्रड्युस गर्यो त्यही स्टार्ट पुनः यो सिजनमा प्रड्युस गर्छ भन्ने पनि छैन। त्यो हिसाबले गर्दा बार्सेलोनालाई साँच्ची नै एउटा अट्याकिङ बेसलाई डेप्थ बनाउनु थियो। एक त बार्सेलोनाको प्लस पोइन्टै भनेको अट्याकिङ हो क्या। जुन डिफेन्सको कुरा गर्नुहुन्छ अहिले पनि तपाईँ भन्नु होला क्या कति चाहिँ उ गरे हो, हामी पहिलो सिजनमा त्यति एक्सपोज भयौँ, त्यति डिफेन्सिभली सोलिड थिएनौँ, त्यति गोल खान्थ्यौँ भने डिफेन्समा चाहिँ किन चाहिँ डेप्थ बनाउँदैन भनेर तपाईँले सोच्नुहुन्छ। बार्सेलोनाको प्लेइङ स्टाइलै त्यही हो क्या। तपाईँ अफसाइड ट्र्याप खेल्नुहुन्छ, हाइलाइन खेल्नुहुन्छ है, जहाँ तपाईँ जुनसुकै प्लेयर ल्याउनुहोस् क्या, पेपे ल्याउनुहोस्, सर्जियो ऱ्यामोस ल्याउनुहोस्, माल्दिनी ल्याउनुहोस्, XYZ जोसुकै प्लेयर ल्यायो भने त्यति हाइलाइन खेलिन्छ भने त्यो 100% एक्सपोज हुन्छ है। तपाईँसँग बेस्ट कुबार्सी छ, इनिगो मार्टिनेजको अन्डररेटेड तरिकाले चाहिँ यो सिजन गएको छ है, त्यसपछि लिएर बाल्दे छ, तपाईँसँग को को छैन क्या। अनि रोनाल्ड अराउलाई फेरि तपाईँको कन्ट्र्याक्ट रिन्यू गराइसक्यो, क्रिस्टेन्सन छ होइन। तर मलाई जहाँसम्म लाग्छ यदि बार्सेलोनाको इकोनोमीको कुरा आउँछ त्योलाई डेप्थ गर्नको लागि अझै पनि दुई चारवटा प्लेयरलाई चाहिँ रिलिज गर्नुपर्छ। अभियसली केही हदसम्म अहिले हामी बार्सेलोनाको इकोनोमीको बारेमा पनि कुरा गर्नेछौँ है, तर बार्सेलोनाको जुन डेप्थ बनाउनु पर्ने हो त्यसलाई डेप्थ बनाइसक्यो क्या। निको विलियम जुन रफिनियाको पोजिसनको लागि डेप्थ, रोनी बार्देङ्गी जो लमिन एमालको लागि ब्याकअप, त्यसपछि लुकस क्रेजी क्या क्रेजी। त्यो हिसाबले गर्दा बार्सेलोना वान्ट कि एनदर सिजन डोमिनेट है, तर के हुन्छ भन्ने कुरा हामी हेर्ने नै छौँ। र बार्सेलोनाको ट्रान्सफर मार्केटको कुरा गर्ने बित्तिकै एउटा प्रश्न जहिले पनि खडा हुन्छ, बार्सेलोनाले चाहिँ पैसा चाहिँ कसरी कमाउँछ, पैसा चाहिँ कसरी म्यानेज गर्छ भन्ने कुरा धेरै प्रश्न आउँछ। तर अन्य सिजनभन्दा अरू बेलाभन्दा बार्सेलोनाको यो पटकको इकोनोमीको कन्डिसन मलाई चाहिँ माथि नै लाग्छ है। तपाईँ रेभेन्यू जेनेरेटको कुरा गर्नुहुन्छ भने 1.07 बिलियन छ है। त्यसपछि उनीहरूको मार्केट भ्यालुमा अहिले तपाईँलाई लाग्न सक्छ बार्सेलोनाले साँच्चै नै आफ्नै प्लेयर डाइरेक्टली रिलिज गरेको भनेको एउटा अन्सु फाती जो चाहिँ मोनाकोसँग पुरै डिल डन भइसकेको छ, त्यहाँबाट पनि थुप्रै पैसा कमाएको छ है, जति चाहिने त्यति नभए पनि केही हदसम्म त कमाएको छ होइन। एक वर्षको डिल डन भएको छ र त्यसपछि सायदै पर्मानेन्ट तरिकाले चाहिँ रिलिज नै गर्छ होला है। त्यसपछि लिएर बार्सेलोनाको यो पटकको इन्कम सोर्स भनेको हामीले त्यति ट्रान्सफर मार्केटमा देखेको छैन, तर इन्डाइरेक्टली रूपमा जुन बार्सेलोनाको एक्स प्लेयरहरू अन्य क्लबमा गएका थिए, जुन क्लबमा रिलिज क्लजको 20%, 15% कति समथिङ समथिङ पर्सेन्ट चाहिँ उनीहरूले लगाएको थियो, जुन कुरा चाहिँ अहिले दुईवटा डिल डन भइसकेको छ, एउटा एस्टन भिल्लासँग डन भइसक्यो, एउटा अर्को कुनसँग डन भएको छ। त्यहाँबाट एराउन्ड यिनीहरूले अहिले ट्रान्सफर मार्केटबाट 38 मिलियन त यिनीहरूले जेनेरेट गरिसकेका छ ट्रान्सफर मार्केटबाट है। त्यसपछि उनीहरूको जुन सिट बेचेको कुरा छ, अनि नाइकीसँग छ, अनि त्यसपछि लिएर अन्य थुप्रै कुरा छ। त्यसपछि सबैभन्दा ठुलो कुरा भनेको उनीहरूले आफ्नो एउटा स्टेडियम चाहिँ युज गर्न नपाउँदा 100 मिलियन लस बेहोरिरहेको थियो। त्यसपछि अब आउने अपकमिङ सिजन पहिलो म्याच नै क्याम्प नाउमा हुनेवाला छ। त्यो हिसाबले गर्दा बार्सेलोना फाइनेन्सियली रूपमा स्ट्रङ हुँदै जाँदैछ।
तर बार्सेलोनाको केस अहिले डाइरेक्टली भन्नुपर्दा के छ भने मलाई यो टी सर्ट किन्न मन पर्यो जुन पसलमा छ हैन, जुनलाई मलाई किन्नु नै छ है, तर यो टी सर्टको मूल्य भयो 10,000, तर मसँग छ 5,000 मात्र। अब यो टी सर्टलाई अब यो ल्याउनको लागि कि त मैले किस्ताबन्दीमा ल्याउनु पर्यो, मतलब अहिले मैले 5,000 दिएँ, त्यसपछि मैले 2,000 दिने निर्णय गरेँ, त्यसपछि 3,000 दिने निर्णय गरेँ र त्यसपछि फाइनल्ली ल्याउने निर्णय गरेँ है। त्यो तरिकाले चाहिँ ल्याउने निर्णय गरेँ कि त्यसरी ल्याउनु पर्यो है, कि त उसले डाइरेक्ट पैसा पोको पारेर दिनु पर्यो है। अहिले निको विलियमको केस सेम त्यही नै भइरहेको छ, जहाँ चाहिँ निको विलियमलाई लिनु छ भने एथलेटिको बिलबाउले के भनेको छ भने लालिगालाई त पैसा बुझा र निको विलियम लैजा भन्ने जस्तो एउटा कुरा आएको थियो, जुन 58 मिलियन, त्यसपछि अरू यताउता जोड्दा 2-3 मिलियन अरू पनि निस्किन्छ है, यानि कि 61-62 मिलियन समथिङ खर्च हुन्छ निको विलियमको लागि है। अब त्यति पैसा चाहिँ बार्सेलोनासँग सर्टेन छैन। त्यो कारणले गर्दा बार्सेलोनाले चाहिँ के भन्यो भने हामी चाहिँ स्टेप बाई स्टेप तिर्छौँ हैन। जस्तै अहिले मैले 38 मिलियन तिरेँ भने त्यसपछि समथिङ तिर्ने, त्यसरी चाहिँ इन्स्टलमेन्टमा चाहिँ लिन खोजिरहेको थियो, जुन कुरा चाहिँ मिलेको थियो। त्यसपछि प्लेयरको साइडबाट अभियसली निको विलियम एक हप्ता अगाडिदेखि नै म बार्सेलोना बाहेक अरू अप्सन छैन, या त बायर्न म्युनिक आओस्, या त आर्सेनल आओस्, या त PSG आओस्, या त रियल म्याड्रिड आओस्, मलाई अरूको मतलब छैन, बस म बार्सेलोनामा जानु छ भनेर पहिला नै उसले चाहिँ धेरै क्लबहरूलाई चाहिँ रिजेक्ट गरिहाल्छ। त्यसपछि अब यहाँ एथलेटिको बिलबाओ आफै पनि निको विलियमलाई त्यहाँ राख्न चाहन्छ, जुन कुराले गर्दा बार्सेलोना पनि निकै डराइरहेको थियो कि कतै निको विलियम हामी आफ्नो हातबाट बाहिर जान्छ, आउट अफ the कन्ट्रोलमा जान्छ कि भन्ने डराइरहेको थियो। तर निको विलियम हिजो आफै नै गएर म चाहिँ बार्सेलोनामा चाहिँ जोइन गर्न चाहन्छु है भनेर चाहिँ उसले भनिसकेको छ। सबभन्दा ठुलो कुरा प्लेयरको साइडबाट हुन्छ, क्लबहरूको अब अभियसली निको विलियमको त्यहाँ कन्ट्र्याक्ट सकेपछि अब उसले क्लबले बुझ्ने पनि के हो कुरा हो भनेपछि प्लेयरले त्यहाँ जान चाहन्छ कि जाँदैन भन्ने कुरा हो। र प्लेयर साँच्चीकै स्वयं आफै नै त्यहाँ जान चाहन्छु भनेर भनिसकेपछि लगभग स्टोरी लगभग कम्प्लिट छ, 99% कम्प्लिट छ र here we go भन्न मात्र बाँकी छ। अब कुन तरिकाले चाहिँ त्यो फाइनेन्सियललाई चाहिँ स्ट्रङ बनाउँछ थाहा छैन। मैले भन्न खोजेको यति हो, बार्सेलोनाको चाहिँ अब आउने अपकमिङ डेजमा चाहिँ बार्सेलोना एकदमै फाइनेन्सियली एकदमै स्ट्रङ हुनेवाला छ। मैले त भनिहालेँ, डाइरेक्टली कुरा गर्ने हो भने जुन उनीहरूको स्टेडियमबाट नै 100 मिलियन जुन उनीहरूले अर्को ऊबाट गरिरहेको थियो, त्यहाँ रियल म्याड्रिडको कुरा गर्नुहुन्छ भने रियल म्याड्रिडले 400-500 मिलियन त उनीहरूले त्यो आफ्नो स्टेडियमबाट नै पैसा कमाउँछ क्या होइन, जेनेरेट गर्छ। अब क्याम्प now open भयो भने उनीहरूले पनि त्यति नै जेनेरेट गर्ने हो है। त्यो हिसाबले गर्दा बार्सेलोना अब अपकमिङ डेजमा चाहिँ उनीहरू स्ट्रङ हुनेवाला छ, इन्कम सोर्स आउनेवाला धेरै थुप्रै बाटो बनाइसकेका छ। त त्यो नाइकीको डिलसँगको कुरा हेर्नुहोस् र अन्य थुप्रै बनाइसकेका छ। तर उनीहरूसँग अहिले करेन्ट सिचुएसन चाहिएको बेला चाहिँ पैसा भने त्यति छैन। अब त्यसलाई चाहिँ कसरी म्यानेज गर्छ भने हेर्न भने बाँकी छ। त्यसपछि निको विलियमको फाइनेन्सियल पार्ट त्यो रह्यो र निको विलियमको अपडेट त्यो रह्यो। र टेक्निकल पार्टको कुरा गर्नुहुन्छ भने निको विलियम ल्याउनु भनेको एउटा बेस्ट क्रेजी ट्रान्सफर हो बार्सेलोनाको लागि, यसमा डाउटै छैन है। जुन बार्सेलोनाको जब चाहिँ लमिन यामालको कुरा मैले अघि नै भनिहालेँ, त्यो थिएन, त्यो नहुँदा कति गाह्रो हुन्थ्यो भनेर पहिलो कुरा चाहिँ डेप्थ बनाउनुको लागि निको विलियम बेस्ट होइन। त्यसपछि रफिनियाको कुरा गर्नुहुन्छ भने पहिलो सिजनको जति यो सिजन देला भन्ने पनि छैन, त्यसको लागि पनि निको विलियम बेस्ट। र त्यसपछि प्लेयरको क्वालिटीको कुरा गर्नुहुन्छ भने पनि अभियसली उसले नम्बर प्रड्युस गरेको छैन निको विलियमले, जुन योभन्दा पहिला सिजनमा हेर्नुहुन्छ भने खासै त्यति राम्रो छैन होइन। तर जुन रफिनिया साउदी जानको लागि रेडी थियो र हान्सी फ्लिकको अन्डरमा खेल्दाखेरि त्यति नम्बर प्रड्युस गर्न सक्छ भने जुन निको विलियम 1v1 मा खतरा छ होइन, त्यसपछि लिएर अन्य कुरामा पनि बबाल छ, इनसाइड आउटसाइड दुइटै खेलिदिन सक्छ, अनि त्यसपछि बाल्देसँगको डुओ खतरा बनाइदिन सक्छ। क्वालिटी हुँदाहुँदै निको विलियम अनि त्यसपछि पुनः हान्सी फ्लिकको अन्डरमा आएर उसले फाँटिदिन सक्छ क्या, लिटरली फाँटिदिन सक्छ होइन। त्यो हिसाबले गर्दा टेक्निकल्ली रूपमा र फाइनेन्सियली रूपमा एकदमै पोजिटिभ प्लेयर हो बार्सेलोनामा ल्याउनु। त्यसपछि अर्को भनेको रोनी बर्दाङ्गी। अभियसली यो प्लेयरको नाम जब बार्सेलोनासँग जोडियो त्यसपछि एभ्री सोसियल मिडिया मैले धाएँ र एभ्री वेबसाइट धाएँ र उसले खेलेका गेमहरूको हाइलाइट हेरेँ, उसले के कस्तो खेल्दो रहेछ, के गर्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले हेरेँ। र मैले यसो हेर्दा मलाई के लाग्यो भनेपछि बार्सेलोनाले लमिन यामालको पोजिसनलाई पनि डेप्थ बनाउन चाहन्छ है।
अनि एक त कुरा के हो भने बार्सेलोनालाई जब लियो मेस्सीको कुरा जोडिन्छ, जब लियो मेस्सीको क्वालिटी खोज्छ क्या, ऊ ट्रान्सफर मार्केटमा जाँदाखेरि विङ्गरमा जाँदाखेरि ऊ जहिले पनि लियो मेस्सीको क्वालिटी खोज्छ है। अनि रियो बर्दाङ्गीलाई त स्विडेनको मेस्सी नै भन्छन् रे हैन। अब स्विडेनको मेस्सी भनेपछि त अब बार्सेलोनालाई ब्युटिफुल पनि लाग्ने भयो। यसै पनि डेकोले यो पटक त एकदमै बवाल तरिकाले स्काउटिङ गरेर चाहिँ प्लेयर भित्र्याउँदैछ है। त्यो कारणले गर्दा रोनी बर्दाङ्गी पनि लियोनल मेस्सी जस्तो क्वालिटी छ है। अब योभन्दा पहिला पनि बार्सेलोनाले लियोनल मेस्सीको क्वालिटी भनेर कति धेरै प्लेयरहरू भित्र्याएर फ्लप पनि खाइसकेका छन्, तर यो ट्रान्सफर त्यस्तो भने नहोस्। यदि फ्लपै हुन्छ, यदि चल्दै चल्दैन भन्ने हो भने पनि रोनी बर्दाङ्गीको चाहिँ अहिलेको तपाईँको ट्रान्सफर मार्केट हेर्ने हो भने 7-8 मिलियन कति समथिङ कति छ, तर उनीहरूले ल्याउनु लागेको छ 2 मिलियनमा। अब यदि चलेन भने पनि फालिदिन्छ होइन, यसमा घाटा त छैन होइन। त्यो हिसाबले गर्दा पनि बार्सेलोनालाई यो त्यति गाह्रो पनि छैन। त्यसपछि अर्को कुरा गर्ने हो भने टेक्निकल पार्टले कुरा गर्ने हो भने पनि यदि लमिन एमालले 90 मिनट खेलाउनु छैन होइन, कोपा डेल रे खेलाउनु छ र अन्य कुनै हुन्छ नि म्याचहरू प्रेसर विहीनका म्याचहरू खेलाउनु छ होइन, अनि त्यसपछि लमिन एमाललाई रेस्ट दिनु छ अथवा लमिन एमाललाई केही भयो भनेपछि चाहिँ रोनी बर्दाङ्गी चाहिँ एकदमै बेस्ट प्लेयर हुनसक्छ लमिन एमालको ठाउँमा, जुन प्लेयरको पेस छ होइन, सुटिङ रेन्जको पावरफुल छ, सबै कुरा बेस्ट, चान्स क्रिएटमा राम्रो छ, यी सम्पूर्ण कुराहरू राम्रो भएको कारणले गर्दा पनि रोनी बर्दाङ्गी पनि बार्सेलोनाको लागि बेस्ट ट्रान्सफर हुन भने सक्छ। त्यसपछि अर्को भनेको हाम्रो सकिङ जी लुकस, जो 17 वर्षको ब्राजिलियन ठिटो, my goodness, मैले डेको वान्ट कुक रियल माड्रिड क्या, डाइरेक्टली म भन्छु क्या, आज एउटा भनेको थियो क्या लापुर्तेले होइन, रियल माड्रिडले प्रेसर लिन्छ, हामी फ्रिडम तरिकाले चाहिँ ट्रान्सफर गर्छौँ होइन, उनीहरू वर्ल्ड क्लासहरू चाहिँ हामी चाहिँ अब मतलब हाम्रो लामासियामा बिलिभ गर्छौँ भनेर भन्छ क्या होइन। अब अहिले डेको पनि समथिङ त्यस्तै नै गरिरहेको छ क्या, जुन चाहिँ अब रियल म्याड्रिडले मस्तुतानो ल्यायो होइन, मतलब एकदमै स्काउटिङ गरेर ल्याएको प्लेयर हो नि त, त्यसरी नै बार्सेलोनाले पनि एकदमै स्काउटिङ गरेर ल्याइरहेको छ। जी लुकस जो चाहिँ ब्राजिलियनको सिरिया ए को अन्डर 17 टिमको क्याप्टेन थियो अरे है, जुन टिममा कति खतरा खतरा टिम छन्, जुन चाहिँ ब्राजिलियन लिग भन्ने बित्तिकै फिजिकल लाग्छ क्या, जुन 17-18 वर्षको उमेरमा, 16-17 वर्षको उमेरमा उसले चाहिँ त्यत्रो फिजिकलको प्लेयरलाई ट्याकल गर्छ, त्यत्रो प्लेयरलाई सँग खेल्छ र त्यत्रो प्लेयरको अगाडि चाहिँ लिड गर्छ भने त्यो प्लेयरको क्यालिबर के छ भन्ने कुरा बुझिन्छ। त्यो प्लेयरको पनि एकचोटि गेम प्ले तपाईँहरू गएर हाइलाइट साइलाइट चेक गर्नु होला, एक्सेप्सनल छ क्या। अभियसली अब बार्सेलोनाको अन्डरमा आएर कस्तो गर्छ के गर्छ त्यो हेर्न भने बाँकी छ, तर यङ ट्यालेन्टलाई टाइम दिँदा अनि त्यसपछि ब्राजिलियन भन्ने बित्तिकै अभियसली अहिले हालसालै चलिरहेको क्लब वर्ल्ड कपमा पनि ब्राजिलियन टिमहरूले फाँडिरहेको छ होइन, अनि त्यसपछि ब्राजिलियन प्लेयरहरू खतरै नै हुन्छन्, त्यो कुरा हामीलाई थाहा छ होइन। त्यो हिसाबले गर्दा जी लुकसलाई पनि ल्याउने कुरा चाहिँ चलिरहेको छ। त्यसपछि अर्को चलेको कुरा भनेको मार्कस रासफोर्ड। यो प्लेयरको बेस्ट कति बेला थियो, जब चाहिँ लुइस डियाजलाई ल्याउने कि मार्कस रासफोर्डलाई ल्याउने भन्ने एउटा प्रश्न खडा भएको थियो, त्यो बेला चाहिँ बेस्टको थियो मार्कस रासफोर्ड। Because of अब लोनमा आउँदैछ, ऊ आफै पनि आउन चाहिरहेको छ, अनि त्यसपछि उसलाई 68 कति समथिङ कति मिलियन तिर्नु छ लुइस डियाजलाई, अब ऊ विङ्गर मात्र खेल्ने, ऊ विङ्गर पनि खेल्ने, इनसाइड फरवर्ड पनि खेलिदिने, सबै खेल्ने, त्यो हिसाबले गर्दा मार्कस रासफोर्ड राम्रो थियो। तर अहिले तपाईँसँग जुन अट्याकिङ अप्रोचमा प्लेयर हातमा गन्नुहुन्छ भनेपछि तपाईँसँग कतिवटा प्लेयर छ, रफिनिया छ, लेवान्डोस्की छ, फरान टोरेस छ, ओल्मो छ, तपाईँसँग लमिन एमाल छ, रोनी बर्दाङ्गी ल्याउँदै हुनुहुन्छ, निको विलियम ल्याउँदै हुनुहुन्छ भनेपछि यत्रोभन्दा डेप्थ किन चाहियो? तपाईँ बेन्चमा मात्र राखेर तपाईँले वेजेस मात्र बढाएर स्यालेरी मात्र दिएर कति प्लेयरलाई राख्ने, जति हो लिमिट राख, त्योभन्दा राम्रो त जुन चाहिँ अहिले चलिरहेको छ प्रेसिक, इभान प्रेसिक भाइ पिएसबीबाट एकदमै चुपचाप लागेर यो प्लेयरले फाँटिदिएको छ क्या, यो प्लेयरलाई ल्याऊ, यो प्लेयरले काम चलाइदिन्छ होइन। यदि तपाईँलाई चाहिएको छ ब्याकअपकै रुममा भनेपछि है, जुन प्लेयर भन्दा चाहिँ मैले चाहिँ बेटर चाहिँ अप्सन छ। अभियसली मार्कस रासफोर्डको ट्यालेन्टसँग कम्पेयर गरे होइन, he is phenomenal होइन, जहाँ चाहिँ जुन डिबक्सबाट क्लिनिकल फिनिसको कुरा गर्नु सबै कुरामा बेस्ट छ। तर तपाईँसँग भेडा बाख्रा जति प्लेयर हुँदा हुँदै त्यसमा अर्को भेडा थप्नु खासै त्यति बेस्ट होइन है। मैले टेक्निकल वेमा भने होइन, बस प्लेयर वाइज जुन ब्याकअपको रूपमा कुरा गर्दैछु।
त्यो हिसाबले गर्दा मार्कस रासफोर्डलाई म त्यति धेरै प्रिफर चाहिँ म गर्दैन। त्यसपछि यदि बार्सेलोनाले अब कि मैले डिफेन्सिभको कुरा गरिहालेँ, हाइलाइनको कुरा गरिहालेँ, अब मलाई चाहिँ सेन्टर ब्याक चाहिँ चाहिन्छ जस्तो लाग्दैन। पाउ कुबार्सी छ, रोनाल्ड अराउ छ, तपाईँसँग इनिगो मार्टिनेज छ र थुप्रै छन्, डिफेन्समा त्यति छैन। तपाईँ फुल ब्याकको कुरा गर्नुहुन्छ भने अभियसली मलाई जहाँसम्म लाग्छ जिरार्ड मार्टिनको कुरा पनि कता कता चलिरहेको छ है। त्यसपछि त्यो हिसाबले गर्दा पनि जहाँ जिरार्ड मार्टिनलाई बेच्यो भनेपछि तपाईँसँग बाल्दे मात्र अप्सन रहन्छ। यदि तपाईँ बाल्दे मात्र अप्सन रहेपछि तपाईँलाई त्यहाँ पनि त ब्याकअप चाहिएला, बरु बार्सेलोना त्यतातिर जाने हो कि जस्तो मलाई चाहिँ एउटा फिल हुन्छ है। किनकि जब बाल्दे थिएन, जुन चाहिँ च्याम्पियन लिग किन हार्यो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा नै छ, रफिनिया बाल्दे बिना चल्दैन थियो, त्यो तपाईँलाई थाहा नै छ। त्यो हिसाबले गर्दा चाहिँ बरु लेफ्ट ब्याकतिर चाहिँ हेर्ने हो कि जस्तो चाहिँ मलाई लाग्छ है। त्यो चाहिँ अब तपाईँलाई कस्तो लाग्छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नु होला। त्यो आजको यो भिडियोमा र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक सेयर गर्नुभएको छैन र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोस्। र यदि फुटबल फ्यान हो भने त साँच्चै नै तपाईँलाई मेरो कन्टेन्ट क्रेजी लाग्न सक्छ। And thank you so much, bye.